आजको यो भिडियोमा म नेपालमा सुन कसरी आयात हुन्छ, किनभने सुन त नेपालमा नै उत्खनन त हुँदैन, तर ठाउँ ठाउँमा हैन हामी सुन किन्न पाउँछौँ पसलहरूमा। त्यो तपाईँको ठाउँमा जुन पसलमा सुन तपाईँ किन्नलाई सोच्नु हुँदैछ वा किन्नुभयो वा हैन मान्छे किनिरहेको देख्न सकिन्छ, त्यो सुन त्यो पसलसम्म कसरी आइपुगेको छ भन्ने कुराको बारेमा म केही जानकारी दिन गइरहेको छु। नेपालमा सुनलाई रेगुलेट गर्नलाई नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गर्छ, यानि कि नेपाल राष्ट्र ब्याङ्कको हैन नियमले नेपालमा सुन इम्पोर्ट हुने हो, आयात हुने हो। त्यसको कोटा पनि नेपाल राष्ट्र ब्याङ्कले नै निर्धारण गर्छ। नेपाल राष्ट्र ब्याङ्कले हालको लागि वाणिज्य ब्याङ्कहरूलाई मात्र सुन आयात गर्ने अनुमति प्रदान गरेको छ, यानि कि कमर्सियल ब्याङ्क्सहरूले मात्रै नेपालमा कानुनी रूपमा सुन आयात गर्न सक्छ। ओन्ली कमर्सियल ब्याङ्क्स है, कुनै डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीजहरू पनि होइन, कमर्सियल ब्याङ्क्स चाहे सरकारी होस् अथवा जोइन्ट भेन्चर कमर्सियल ब्याङ्क्स हो, उनीहरू नै सुन आयात गर्न सक्छ। अहिले दैनिक कोटा बढीमा 25 किलोसम्म आयात गर्ने नियम बनाइएको छ, जुन कि केही महिना अगाडिसम्म 20 किलो रहेको थियो। यानि कि सुनको मागलाई मध्यनजर गरेर नेपाल राष्ट्र ब्याङ्कले सुनको दैनिक आयात कोटा 25 किलोसम्म पुर्याएको छ र यो कोटा म्याक्सिमम महिनाको चाहिँ 750 किलोसम्म हो इम्पोर्ट गर्न सकिन्छ हैन, त्योभन्दा बढी इम्पोर्ट गर्न सकिँदैन। अब कुन कुन कमर्सियल ब्याङ्क्सहरूले सुन इम्पोर्ट गरिरहेको छ भन्ने कुराको तथ्याङ्क केलाउँदा यसमा चाहिँ सरकारी ब्याङ्कहरू जस्तै एडिबिएल, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क र हैन वाणिज्य ब्याङ्कको पनि तथ्याङ्क देखिन्छ सुन आयात गरेको तथ्याङ्क केलाउँदा। र प्राइभेट सेक्टर ब्याङ्कको कुरा गर्ने हो भने लक्ष्मी सनराइज ब्याङ्क, सानिमा ब्याङ्क र सानिमा ब्याङ्क अग्रणी स्थानमा रहेको छ सुन आयात गर्ने ब्याङ्कहरूको लिस्टमा। ब्याङ्कहरूले आयात गरेको सुन चाहिँ सुन चाँदी महासङ्घमा दर्ता भएको अथवा हैन पान नम्बर लिएको सुनको व्यवसायहरूले ब्याङ्कहरूबाट सोझै खरिद गर्न सक्छ र सुन चाँदी महासङ्घले पनि यसमा रोल प्ले गर्छ हैन, सुनलाई डिस्ट्रिब्युट गर्नलाई नेपालको पुरै देशभरिको वितरणहरू केन्द्रहरूमा। र जेनरली सुन चाँदी महासङ्घले नै नेपालमा प्रतिदिन सुनको मूल्य निर्धारण गर्छ विभिन्न अन्तर्राष्ट्रिय न्युजहरूको आधारमा र नेपालको कस्टम ड्युटीहरूको आधारमा, आयात गर्दा लाग्ने खर्चहरूको आयातमा। अब सुन चाँदी महासङ्घले सुन जुनको मूल्य निर्धारण गर्नुहुन्छ सोही मूल्य नै लागू हुन्छ र खुद्रा व्यापारीहरूले सुनको गहना चाहिँ बनाएर बिक्री गर्न सक्छ। सुन नै चाहिँ काँचै सुन चाहिँ हैन गोल्डको बुलियन नै चाहिँ बिक्री, बिस्कुट नै चाहिँ बिक्री गर्न पाउँदैन भन्ने नियम रहेको छ। कुनै पनि सुनको व्यापार गर्ने व्यापारीले एकचोटिमा बढीमा 1 किलोसम्म सुन ब्याङ्कहरूबाट खरिद गर्न सक्छ। यो त भयो सुनको आयात गरेर हाम्रो नजिकको पसलमा सुन कसरी आउँछ भन्ने कुराको जानकारी। साथै कुनै पनि नेपालीले विदेशबाट आउँदा 50 ग्रामसम्मको सुनको गहना ल्याउन पाउँछ कानुनी रूपमा नै, र 50 ग्रामभन्दा बढी 200 ग्रामसम्मको सुनको गहना, सुनको गहना मात्रै ल, सुन होइन, सुनको गहना ल्याउँदा नियमअनुसार भन्सार तिरेर ल्याउन पाइने नियम रहेको छ र 200 ग्रामभन्दा बढी सुन ल्याएको पाइएमा सुन नै जफत गर्ने नियम रहेको छ। यसरी नेपालमा दैनिक बढीमा 25 किलोसम्म सुन आयात गर्न सकिने नियम रहेको छ र उक्त सुन आयात गर्ने भनेको वाणिज्य ब्याङ्कहरूले हो। वाणिज्य ब्याङ्कहरूले आयात गरेको सुन सुनको व्यापारीहरूलाई, खुद्रा व्यापारीहरूलाई एक दिनमा एक पटकमा बढीमा 1 किलोसम्म दिन सकिने नियम रहेको छ र सुन चाँदी महासङ्घले सुनको मूल्य निर्धारण गरेर यसमा सहजीकरण गरिदिन्छ। खुद्रा व्यापारीहरूले सुनको गहना बनाएर मात्रै बिक्री गर्न पाउने नियम रहेको छ। उनीहरूले सुन नै सोझै बिक्री गर्न पाउँदैन र विदेशमा काम गर्ने नेपालीले विदेशबाट घर फर्कँदा बढीमा 50 ग्रामसम्मको सुनको गहना भन्सार नतिरिकनै ल्याउन पाउने नियम रहेको छ र उक्त परिमाणभन्दा बढी 200 ग्रामसम्मको सुनको गहना ल्याउँदा नियमअनुसार भन्सार तिरेर ल्याउन सकिन्छ र सोभन्दा पनि बढी सुनको गहना ल्याएको पाइएमा नपाइने, यानि कि जफत गर्न सक्ने भन्ने नियम रहेको छ। यो सानो जानकारी मैले यहाँलाई यो भिडियो मार्फत दिएँ। यो भिडियो यहाँलाई मन परेको छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।